कि हामी सबै मान्छेहरू नकारात्मक कुरा छोडेर, नराम्रो कुरा छोडेर, कमसल कुरा छोडेर असल कुरा खोज्छौँ। असल साथी, असल मान्छे, असल खाना, असल गुरु, असल सिद्धान्त, सबै शुभ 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 खोज्छौँ। र कहाँनिर हामी फस्यौँ भने यो शुभ खोज्नु पनि अशुभभन्दा ठुलो बन्धन हो भन्ने कुरा कसैलाई थाहा भएन। यसकारण यो परम गोपनीय छ, बुझ्दैनन् मान्छे। त्यसकारण मान्छे सुती सुती बाँचिरहेका छन् भनिन्छ। एकचोटि विचार गर्नुहोस्, तपाईँको हातमा जन्जिर छ, सिक्री छ, फलामको सिक्री, वर्षौँ वर्ष पुरानो, युगौँ युग पुरानो, र त्यो बन्धनमा तपाईँ जक्डिनु भएको छ। अब इच्छा के हुन्छ? यो बन्धनबाट मुक्ति पाउँ। त्यो बन्धन नकारात्मक कुराको बन्धन, गरिबीको बन्धन, अशिक्षाको बन्धन, सम्बन्ध बिग्रिनुको बन्धन, यो बन्धन मलाई मन पर्दैन। यो म सङ्घर्ष गर्छु, मेहनत गर्छु, अन्ततः म त्यो बन्धनबाट बाहिर आउँछु र पुराना सारा फलामका सिक्रीलाई झाटझुट गरेर फालिदिन्छु म। अनि त्यसपछि सुनको सिक्री त्योभन्दा मोटो लाउँछु म हातमा, दङ्ग पर्छु। फाल्दिएँ नि मैले, गरिबीलाई फालिदिएँ, अशिक्षालाई फालिदिएँ, कमजोरीलाई फालिदिएँ, झोत्रो झाम्रो लुगालाई फालिदिएँ, थोत्रो खानालाई फालिदिएँ, अनि त्यसको बदलामा मैले राम्रो पाएँ। यानि फलामको फालियो, अब सुनको आएर बसेको छ। तर कहाँनिर अधिकांश मान्छे चुक्छन् भने फलामको सिक्रीले दिने बन्धन हो, अनि सुनको सिक्रीले पनि दिने बन्धन नै हो। आखिर तपाईँ बन्दी नै भयो। हिजो फलामले जक्डिएको, फलाममा जक्डिएका थियौँ हामी, आज सुनमा जक्डियौँ, तर जक्डियौँ नि। त्यसकारण तपाईँको मन जहिले पनि रोइरह्यो, छोरा नहुँदा पनि रोइरह्यो, छोरा पाएपछि पनि रोइरह्यो, बिहे नहुँदा पनि रोइरहेको थियो मन, बिहे पछि पनि रोइ नै रह्यो। गरिबीमा छँदा मन रोइरहेको थियो, आज त्यो गरिबी छैन, तर मन रुन अहिले पनि छोडेको छैन। Can you imagine it? गल्ती त भयो नि कतै न कतै। तपाईँको स्थिति हिजोको स्थितिमा छैन तपाईँ बाहिरबाट, तर मन हिजो जति पीडित छ, पीडा कहाँ सकिएको छ र? कति मान्छे देशै छोडेर अर्को देशमा गएर बसोबास गरेको छ। फलामको सिक्री यहीँ छुट्यो, सुनको सिक्रीमा त्यहाँ गएर जक्डियो। तर त्यो लोभ, त्यो डर, त्यो त्रास, त्यो अनिद्रा, त्यो कन्फ्युजन तपाईँ जहाँ जानु सँगै लिएर जानुपर्छ। मान्छे जिन्दगीभर परिश्रम गर्छन्, किनकि सिक्री तोड्नु छ, टुट्छ सिक्री, तर त्यो सिक्री तोडेर तपाईँले सुनको सिक्री लाउनु भयो। त्यसकारण बाहिरबाट हाँसे नि बोले नि भित्र मन त रोइरहने। यसै कुरालाई भगवान कृष्णले तिमीले शुभ र अशुभ, शुभबाट नडराइकन, अशुभबाट नडराइकन, शुभको लोभमा नफसिकन यदि मलाई प्राप्त गर्ने हो भने, ममा मन केन्द्रित गर्ने हो भने तिमी नराम्रो कुराको बन्धनबाट पनि मुक्त हुन्छौ, अनि त्योभन्दा ठुलो बन्धन राम्रो कुराको बन्धनबाट पनि। यो कृष्णको व्याख्या भयो। भगवान बुद्धको व्याख्या, बुद्धले दुईवटा शब्दावली प्रयोग गर्नुभएको छ, राग र द्वेष। यस सन्दर्भमा दुई शब्द। राग भनेको एट्याचमेन्ट, कुनै कुराप्रतिको मोह, लिप्सा, यसलाई राग भनिन्छ। अनि द्वेष भनेको कुनै कुराप्रतिको नन एट्याचमेन्ट मात्र होइन कि त्यो चिजप्रतिको घृणा, यसलाई द्वेष भनिन्छ। सिङ्गो मान्छेको समुदाय या मानव मनको समस्या के हो? ऊ राग र द्वेषबाट सञ्चालित छ। तिम्रो मन राग र द्वेषबाट सञ्चालित छ। तिमी राम्रो कुरा भनिएका कुरामा बहुत राग राख्छौ, नराम्रो कुरा भनिएकोमा बहुत द्वेष राख्छौ। अनि जहाँ जहाँ तिम्रो राग छ त्यसले पनि पोल्छ तिमीलाई, अनि जहाँ जहाँ तिम्रो द्वेष छ त्यसले पनि पोल्छ तिमीलाई। अतः मान्छे नराम्रो कुरा छोड्न तयार त हुन्छ सामान्य मान्छे, तर राम्रो भनिएको कुरा छोड्न होइन, त्यसको लागि मर्न र मार्न तयार हुन्छ। चाहे देशको नाउँमा होस्, चाहे धर्मको नाउँमा होस्, चाहे जातको, भाषाको, वर्गको, वर्णको, विभिन्न नाममा मान्छेहरू युद्ध गर्छन्, घृणा फैलाउँछन्। आज पनि देशको नाउँमा मरिरहेका छन् मान्छे। चाहे युक्रेन र रसियाको कुरा गर्नुहोस् र प्यालेस्टाइन र इजरायलको कुरा गर्नुहोस्, मान्छे मरिरहेका छन्। के को नाउँमा? यही रागले, आफ्नो भनिएको धर्मप्रतिको राग र अरूको भनिएको धर्मप्रतिको द्वेष, आफ्नो भनिएको देशप्रतिको राग र अरूको भनिएको देशप्रतिको द्वेष। भर्खरै एउटा क्रिकेट म्याचमा कर्णाली टिमलाई पराजित गरेर जनकपुर टिमले जितेका छन्। कर्णाली टिम पहाडी, जनकपुर टिम तराइयन। बुझाइ त्यही भयो, जितेको जनकपुर टिमले। कर्णाली टिम भनेका पहाडीहरूले भक्कु गाली गरेका छन्, धोती धोती भनेर। किनकि तपाईँको राग छ कर्णाली टिमप्रति। कतै राग रहनु भनेको कतै द्वेष रहनु हो। Point to be noted. तपाईँले एउटा चिजलाई च्याप्नु भनेको अर्को चिजलाई फाल्नु हो। तपाईँले एउटा चिजलाई साह्रै मन पराउनु भनेको अर्को चिजलाई साह्रै घृणा गर्नु हो। हौ हौ हौ। एट्याचमेन्टको समस्या यही हो कि तपाईँ कुनै चिजप्रति धेरै आसक्त भयो भने त्यसको उल्टो चिजप्रति बहुत विरक्त हुन्छ, बहुत रिस उठ्छ। तपाईँ नेपालप्रति आसक्त भयो भने भारतप्रति बहुत रिस उठ्छ। अतः एउटा चिजमा मेरो एट्याचमेन्ट, लोग्नेमा, स्वास्नीमा, छोरामा, छोरीमा, देशमा, जातमा, भाषामा, धर्ममा, कुनै पनि चिजमा राग जम्यो भने त्यसको ठ्याक्कै उल्टो द्वेष जन्मिरहेको हुन्छ अर्को ठाउँमा। मैले ज्वलन्त उदाहरण प्रस्तुत गरेँ यो टोपेहरूको। टोपेहरूले धोतीहरूलाई गाली गरे, होइन त? किनकि म टोपे हुँ, त्यस कारण टोपी दिवसमा म गर्व गर्छु। अब कुनै दिन धोती दिवस पनि आउला। मान्छे जिन्दगीभर फस्ने त्यही हो, उसले एउटा चिज मन पराउँछ, अर्थात् ऊ फलामको सिक्रीसँग सुनको सिक्री साट्छ, सङ्घर्षै गरेर, मेहनतै गरेर, तर बन्धन दुवैले दिन्छ। फलामको बरु फाल्न सकिन्छ, यो पुरानो भयो, फलाम मन पर्दैन, तर सुनको फाल्न पनि सक्दैन किनकि महँगो छ। फलामको फाल्न सकिन्छ किनकि यो बन्धन अरूले दिएको, फालिदिन्छु म, तर सुनको यो बन्धन त मैले किनेको, मेहनत गरेको पैसोले, त्यस कारण त्यो फाल्न पनि सक्दैन फेरि। हे मान्छे मनुवा, कहाँ फस्यौ तिमी? कोही सस्नीमा, कोही लुग्नीमा, कोही छोरामा, कोही छोरीमा, कोही पालै पालो सबैमा। अनि बन्धनमा फँसेपछि पीडा नभए के हुन्छ मान्छेलाई? So you have to be free from raga and dvesha. बुद्धले भगवानको कुरा गर्दैन, मुक्तिको कुरा गर्नुहुन्छ, निर्वाणको। कृष्णले भगवानको कुरा गर्नुहुन्छ, बुद्धले निर्वाणको कुरा गर्नुहुन्छ। शब्द मात्रै फरक छ, पुग्दा त्यही हो, निर्वाण भन्नुहोस् या भगवान भन्नुहोस्। अतः फेरि पनि बुझौँ, ध्यानपूर्वक बुझौँ कि हामी सबै एउटा बन्धनबाट अर्को बन्धनमा गइरहेको कारणले गर्दा जन्मेदेखि नमरेसम्म मान्छे चयनसँग बाँच्न सकेन, किनकि ऊ मुक्तै भएन, ऊ एउटा बन्धनबाट अर्को बन्धनमा फस्दै गयो। मैले नराम्रो फालेर राम्रो खोज्ने होइन, किनकि राम्रोले मलाई अझ बढी दुःख दिन्छ। Imagine it. अब दिमाग घुम्यो होला नि, किनकि जिन्दगी त फनफन घुमेकै छ। के भन्या होला यो कृष्णले? किनकि राम्रो गर राम्रो गर भनेर सबैले भन्छन्, तर यहाँ भगवान भन्नुहुन्छ राम्रोले तिमीलाई अझ बढी दुःख दिन्छ, नराम्रोले तिमीलाई अहिले दुःख दिन्छ, राम्रोले एकछिनपछि दुःख दिन्छ। नराम्रो भनेको बलात्कारी जस्तै हो, उसले तुरन्तै चाहिँ बलात्कार गरेर दुःख दिन्छ। राम्रो भनेको लोग्ने जस्तो हुन्छ, घरमा लगेर बलात्कार गर्छ, फरक त्यति मात्रै। अनि बार बार गर्छ, बलात्कारीले एक बार गर्छ छोडिदिन्छ, लोग्नेले कानुन सम्मत लाइसेन्स छ लोग्नेसँग, बलात्कारको लाइसेन्स छ। भले ही तपाईँले त्यसलाई प्रेम भन्नुहुन्छ, प्रेम हुनलाई त स्वीकृत हुनुपर्ने, मन परे पो प्रेम, मन परेन जबरजस्ती गर्न थाल्यो भने प्रेम हुन्छ त्यो? Can you imagine it? त्यो केटालाई बलात्कारी किन भनेको? किनकि मेरो इच्छा विपरीत उसले जबरजस्ती गरेकोले होइन, लोग्नेले पनि त त्यही गर्छ नि। अनि बात गर्दा सबै लोग्नेले नै गर्दैनन्, तर गर्नेहरू बलात्कारी नै हुन्। उजुरी पर्यो भने जेल जान्छन्, गइरहेका छन्।
कुरो त्यही भयो, नराम्रोले बलात्कार गर्छ एकपल्ट, राम्रोले बार बार बलात्कार गर्छ। नराम्रो भन्दा राम्रो भनिएका कुराहरू धेरै गुणा खतरनाक हुन्छ। यसको मतलब के? राम्रो छोडेर नराम्रो गर होइन नि, राम्रो नराम्रो दुवैबाट पर हो। राम्रो भए के, नराम्रो भए के भन्नु सक्नु त? राम्रो भए के, नराम्रो भए के? यसैलाई समभाव समदृष्टि भनियो गीतामा। सम भनेको के बराबर होइन, राम्रो र नराम्रो बराबर भयो भने अनि तपाईँ लोभिएर नराम्रोबाट राम्रोतिर जानै खोज्नुहुन्न। तर समभाव छैन, विषमभाव दृष्टि छ। योभन्दा बेटर यो हो, योभन्दा बेटर यो हो, योभन्दा बेटर यो हो, जिन्दगीभर कुद कुद कुदी कुदी मर, पहिरेको त्यही हो, कुदी कुदी मर, हुने केहीवाला छैन भित्र। बाहिरबाट फेरिएला, चोला फेरिएला, तर मन फेरिँदैन। झोला फेरिएला तर मन फेरिँदैन। सन्त कबीरको एउटा वचन छ, माला फेर त जुग गया, गया न मनका फेर। माला, कुनै पनि माला, रुद्राक्ष माला, स्फटिक माला, श्रीखण्ड माला, कुनै पनि माला, माला फेर्छ नि मान्छेले, राम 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 हरे कृष्ण हरे कृष्ण जपिरहेको हुन्छ। त्यो जप्दा जप्दै जुग गइसकेको हुन्छ, तर मन उहीको उही रहन्छ। फेर्दा माला फेरिरहँदा रिल्याक्स हुन्छ, त्यो बेला आनन्द पनि आउँछ, तर मन त्यही पुरानो, त्यही डर छेरुवा, त्यही लोभी, त्यही पापी। त्यसकारण सन्तले यस्ता मान्छेलाई उडाउनुहुन्छ। माला फेर त जुग गया, गया न मनका फेर। माला फेरि फेरि फेर्नु भनेको जप्नु, युग गयो तर मन उहीको उही रह्यो। करका मनका डारी दे, मनका मनका फेर। कर भनेको हात, मनका भनेको यो डानालाई मनका भनिन्छ। करका हातले फेर्ने मालालाई फाल्दे, मनको मनकालाई फेर्नु भनेको मतलब माला जपेर भएन के, माला फेरेर भएन, मन फेर्नु पर्यो। के रे? माला फेलेर तिम्रो पार लाग्दैन, मन फेर्न सक्नु पर्यो। किनकि त्यही लोभी मन, केही राग र द्वेषमा फँसेको मन छ भने माला फेरेर के फरक हुन्छ? त्यसकारण माला फेर त जुग गया, गया न मनका फेर, करका मनका डारी दे, मनका मनका फेर भनेको त्यही हो। अतः समदृष्टि, समभाव, म जहाँ छु, जुन ठाउँमा छु त्यो ठाउँ फेरेर अर्को ठाउँमा जानु भनेको from frying pan to fire, त्यसले केही पनि अर्थ राख्दैन। तर मान्छे त्यही चक्करमा छ जिन्दगीभर, उसको भ्रम छ, म यहाँ चाहिँ गरिबीमा छु, दरिद्रमा छु, कमजोरीमा छु, अब म अर्को ठाउँमा शानदार हुन्छ जिन्दगी। बाहिर मात्रै फरक हुन्छ, भित्र तपाईँ त्यही हो। बाहिर कुनै लुटेराले बलात्कार गर्ला, भित्र लोग्नेले गर्ला, पुरा उही हो। पहिलोमा तपाईँ विद्रोह गर्न सकिन्छ, दोस्रोमा त विद्रोह पनि गर्न मिल्दैन, किनकि लोग्ने आफ्नै परिरहेको छ। मनुवा यो कुरा बुझुवा, निचोड के त अब यसको? निदान के, निचोड के? निदान निचोड के हो भने भक्ति योगको निचोड, ज्ञान योगको निचोड, मन्त्र योगको निचोड फरक फरक आउँछ। यो बाटा तपाईँ यहाँबाट काठमाडौँ जानु पर्यो भने कसरी गएपछि पुग्छ? हिँडेर पुगिन्छ कि साइकलले पुगिन्छ कि मोटरसाइकलले पुगिन्छ कि गाडीले पुगिन्छ कि प्लेनले पुगिन्छ कि बैलगाडाले पुगिन्छ, कसरी पुगिन्छ भनेर मलाई सोध्यो भने जवाब के दिनुपर्छ? हिँड, जेमा पनि पुगिन्छ, हिँड्नु पर्यो। नहिँड्ने हो भने प्लेनभित्र छिरेर बसिरह्यो, प्लेन उडेन भने पुगिँदैन। अब बैलगाडैभित्र छिर्नुहोस्, तर बैलगाडा गइरहेको भए पुगिन्छ। त्यसकारण प्लेन हो कि बैलगाडा हो सवाल त त्यो होइन। सवाल के हो त भने हिँड्छ कि हिँड्दैन, that's the point. त्यसकारण मैले हिजोको प्रवचनमा मान्छेले सिक्ने तरिका फरक हुन्छ भन्ने तिनवटा कुरा भनेको थिएँ। त्यो सिक्ने तरिका हरेक मान्छेको फरक हुन्छ। हेरेर सिक्ने त्यसलाई भिजुअल पर्सनालिटी, सुनेर सिक्ने त्यसलाई अडिटोरी पर्सनालिटी, अनि छोएर गरेर सिक्ने त्यसलाई चाहिँ काइनेस्थेटिक अथवा ट्याक्टाइल पर्सनालिटी। सिक्ने मामलामा फरक फरक भए जस्तै ज्ञान सिक्ने मामलामा पनि हाम्रो मोडालिटी फरक छ। कोही मान्छे भाव प्रधान भएर जन्मिन्छ, भावुक भएर, हृदय प्रधान, उसले तर्कसर्क केही गर्दैन, गर्नै सक्दैन। मन परे त्यसको लागि मर्ने हो, मन परेन भने त्यसलाई मार्नको लागि कुद्ने हो। त्यो भाव प्रधान मान्छे त्यस्तो हुन्छ। भाव हृदयबाट चल्ने मान्छेहरू मन पऱ्यो भने गर्दन आफ्नै काटेर दिन तयार हुन्छ, मन परेन भने गर्दन काट्न पनि तयार हुन्छ, किनकि हृदयसँग तर्क हुँदैन। याद राख्नु, हृदयले, दिमागले पहिला सोध्छ अनि काम गर्छ, हृदयले पहिला काम गर्छ अनि सोध्छ, फरक त्यो छ। त्यसकारण यदि तपाईँ हृदय प्रधान, भाव प्रधान मान्छे, धेरै म बुद्धि चलाउँदैन, मलाई मन परे गर्ने हो, मन नपरे चाहिँ फुटे आँखाले पनि हेर्ने होइन। त्यो टालको मान्छे हुनुहुन्छ भने सजिलो तपाईँलाई के त भन्नाले भक्ति सजिलो हुन्छ। त्यहाँ तर्क गर्ने होइन, त्यहाँ समर्पण गर्ने हो। अब सूत्र सुन्नुहोस्। जब जब तपाईँलाई लोभ जाग्छ, द्वेष जाग्छ, दुवै जाग्छ, कि लोभ जाग्छ कि द्वेष जाग्छ, कि कालो देखेपछि यो गोरो भन्नेलाई चाहिँ रिस उठ्छ, कालोलाई पनि त्यही होला, कालोलाई गोरो देखेपछि चाहिँ झस्किन्छ, राइट? यो त भइरहेको हुन्छ समाजमा जहाँ पनि। त्यस्तो अवस्थामा तपाईँ रागबाट द्वेषमा, द्वेषबाट रागमा चाहिँ जम्प गरिरहनुहुन्छ, दुवै तपाईँको लागि प्रत्युत्पादक हुन्छ। अब गर्नुपर्ने के त? भक्तिको हिसाबले यदि तपाईँ भाव प्रधान मान्छे हो भने जहाँ जहाँ राग जाग्छ, जहाँ जहाँ द्वेष जाग्छ, त्यहाँ त्यहाँ भगवान कृष्णको या शिवको या जिजसको आफ्नो मान्यता अनुसार त्यो भगवानलाई सम्झनु। जहाँ जहाँ, जस्तै तपाईँले भोजन खाँदा पनि यो पनि भगवान, मेरो कृष्ण यहाँ छ हो। कसैसँग द्वेष भयो, कोही मान्छेसँग झगडा भयो, उसको शरीरमाथि कृष्ण भिजुअलाइज गर्नु सक्यो। किनकि कृष्ण भन्नासाथ नै अब के, म राग र द्वेषमा होइन, म मुक्तिमा हो। किनकि भगवान मुक्ति हो, न राग हो न द्वेष हो। तपाईँको दुश्मनलाई पनि त्यो दुश्मनले तपाईँलाई फुर्ती लाग्यो भने उसको यादले तपाईँलाई पिरोल्छ, झलझल याद आउँछ, ढुकढुक हुन्छ मन, होइन? त्यसलाई कृष्णको रूपमा हेर्नुहोस् त, सक्यो कुरा, कहाँ डर लाग्छ? ऊ त तपाईँलाई दुश्मन लागेर पो डर लागेको, ऊ कृष्ण, ऊ पनि कृष्ण हो, जले कृष्ण थले कृष्ण, जताततै कृष्ण छ, ऊ पनि कृष्ण हो प्रकारान्तरमा भनेर त्यो शत्रु याद हुनासाथ ऊ पनि कृष्ण हो, कृष्ण कृष्ण, ओहो मेरो प्रभु कृष्णको रूप, मेरो प्रभु आज शत्रुको रूपमा आइदिनु भयो प्रभु, मेरो प्रभु आज शत्रुको रूपमा छ। अब कोही केटी कोही केटाले तपाईँलाई चाहिँ एकदमै फसाइदियो भने पनि ओहो मेरो प्रभु आज चाहिँ मोहिनी रूपमा आइदिनु भयो प्रभु, ओहो। तपाईँले जे पनि गर्न पाइयो, यो गर यो नगर भन्ने सवाल छैन, त्यहाँ कृष्ण जोड्नु पऱ्यो क्या। Whatever you see, look at him or her as a Krishna, खेल खतम। किनकि तपाईँको पीडा र दर्द भनेको त ऊ दुश्मन भएर दर्द भएको, ऊ केटीले ऊ केटाले किन फसाएको भन्नाले ऊ केटी केटा जस्तो लागेर होइन नि, ऊ पनि कृष्ण हो भनेर बुझ्नुहोस् न, मेरो कृष्ण, हे प्रभु तिमी आज केटीको रूपमा आइदियो, मलाई स्वीकार्य छ, I love you. किनकि कृष्ण माने मुक्ति हो, कृष्ण माने राग होइन, कृष्ण माने द्वेष होइन, कृष्ण माने मुक्ति हो। सक्यो कुरा, गेम is over. राग लाग्ने ठाउँमा पनि कृष्ण जोड्नु, द्वेष लाग्ने ठाउँमा पनि कृष्ण जोड्नु। एकदमै साह्रै जाडो भएर चाहिँ लुगा नपाएको बेलामा थुरथुर काँप्दाखेरि प्रभु आज हजुर त कम्पनको रूपमा आइरहनु भएको छ, प्रभु रूप पनि हजुरले कति फास्ट फास्ट फेर्छ। अब कतै बहुतै गर्मी हुन्छ, बसी नसक्नुहुन्छ, प्रभु रूप छिटो फेर्नुभयो हजुरले, ठिक छ मलाई केही गम छैन, किनकि मलाई हजुर पाए त पुगिहाल्यो नि, चाहे गर्मीको रूपमा होस् या ठन्डीको रूपमा होस्, मलाई के फरक हुन्छ। म त व्यभिचारी, फेरि फेरि हिँड्छु नि, एउटा चिज अर्को चिज अर्को चिज। यही व्यभिचारको कारणले त जिन्दगी मेरो जहिले पनि बन्धनमा फसेँ। मैले प्रेम त गर्नै जानिनँ, प्रेम त समर्पण हो, व्यभिचार समर्पण होइन। तिमीभन्दा ऊ, ऊभन्दा ऊ, यहाँभन्दा त्यहाँ, त्यहाँभन्दा यहाँ, यो राम्रो भन्दा त्यो राम्रो, यो जम्मै चाहिँ व्यभिचार हो। अनि यो व्यभिचारले तपाईँ पार लाग्नुहुन्न, तपाईँको पार भनेको प्रेमबाट मात्रै हो। प्रेम त तिमी जे छौ जे हौ, I love you the way you are, जीना यहाँ मर्ना यहाँ, इसके सिवा जाना कहाँ, सक्यो कुरा। सो यो भक्ति हो, भक्तिको बाटो यही हो। यदि तपाईँ हृदय प्रधान मान्छे हो भने, अन्यथा तपाईँ तर्क गरिहाल्नुहुन्छ, अब जाडो लागिरहेछ कहाँ कृष्ण, कृष्ण पनि जाडो हुन्छ र। अब फेरि तर्कले त के भन्छ, यदि भगवान्ले मलाई हेरिरहनु भएको भए मलाई दुःखी किन बनायो होला, मलाई यो मन भगवान्को आँखा नपुगेको ठाउँमा गएर बसेँ कि क्या हो। तपाईँको दिमाग चल्यो भने फेरि यस्तो पनि कृष्ण हुन्छ र भन्ने हुन्छ, राइट? त्यसकारण यो दिमाग चल्ने मान्छे, बुद्धि चलाउने मान्छे, तर्क गर्ने मान्छेको लागि भक्ति हुँदै होइन, उसको पारै लाग्दैन, उसको बाटो होइन त्यो। माछालाई उड्न सिकाए जस्तै हुन्छ उसलाई, माछालाई त पौडिन सिकाए पो सिकाउनै पर्दैन, सिकायो भने अझ राम्रो सिक्छ। अब ज्ञानमा आउँ, ज्ञान ठ्याक्कै उल्टो छ, ज्ञान योग भक्ति योग भन्दा उल्टो छ, किनकि भक्ति योग हृदयबाट हुन्छ, उसको मार्ग हृदय प्रेम पथ हो, हृदय पथ हो, समर्पण पथ हो। ज्ञान दिमागबाट सुरु हुन्छ, विचारबाट, तर्कबाट, गणितबाट। त्यसकारण ज्ञान मार्गीको लागि उसले त तर्क गरिरहन्छ, त्यसकारण भक्तिले काम गर्दैन। ज्ञान मार्गको तरिका के त? जसरी गाडी, सामान्यतया गाडी त उड्दैन नि, सामान्यतया गाडीलाई त के चाहियो? बाटो चाहियो।
ट्रेन त उड्दैन, उसलाई चाहिँ लिक चाहियो, तर प्लेनलाई बाटो चाहिँदैन, उड्छ, जहाँ पनि उड्न सक्छ। फरक भयो नि, ट्रेन र प्लेन चाहिँ फरक हुन्छ। त्यस्तै भक्ति मार्ग यदि चाहिँ प्लेन हो भने ज्ञान मार्ग ट्रेन हुन्छ, अथवा ज्ञान मार्ग ट्रेन हो भने भक्ति मार्ग प्लेन हुन्छ, यानि उल्टो छ यिनीहरूको बात, राइट। अब पानी जहाज हो भने त फेरि उसले चाहिँ न आकाश खोज्छ न चाहिँ जमिन खोज्छ, उसले के खोज्छ फेरि? पानी नै खोज्छ। पानी जहाजलाई तपाईँले सडकमा चाहिँ हिँडाउन सक्नुहुन्न, त्यस्तै प्लेनलाई फेरि पानीमा गुडाउन सक्नुहुन्न, उडाउन सक्नुहुन्न आफ्नो ठाउँमा। त्यसैले तपाईँ बुद्धि प्रधान मान्छे हो भने, लजिक गर्ने मान्छे हो भने सबभन्दा तपाईँलाई सजिलो मार्ग हुन्छ ज्ञानयोग। ज्ञानयोगमा त तर्कै गर्ने हो, तर्क गरेर तर्कबाट बाहिर आउने हो। अब यो तरिका कस्तो हुन्छ त ज्ञानयोगमा? जस्तै मैले शत्रु देखेँ, यानि द्वेषको कुरा देखेँ, या लोभको कुरा आयो, यो गर्नुपर्ने त्यो गर्नुपर्ने, यहाँ गएर कमाउँछु, यहाँ गएर यो गर्छु, यो हजारवटा कुरा आउँछ नि। त्यो आउन साथ नै ज्ञानयोगीले के बुझ्छ भन्नाले मलाई फसाउन खोजेको कसले? शब्दले। मैले यो पाउँछु, भविष्य मेरो यो हुन्छ भन्ने आउँछ नि, त्यो त विचार हो। स्टप the thinking, सक्यो कुरा। त्यो विचारमाथि विचार नगर, don't give the words. मेरो अगाडि शत्रु उभिएको छ, ऊ शत्रु त किन लागेको त भन्नाले यहाँ दिमागमा ऊ शत्रु हो, केही दिन अगाडि मेरो पैसा खाएछ अथवा मलाई पिटेछ अथवा मलाई लुटेछ, यही विचारले त म डराउने हो, ऊदेखि रिस उठ्ने हो। अब मैले उसलाई देख्न साथ मेरो विचार जुन आउँछ नि, त्यो विचारलाई विचार गरेन, विचारमाथि विचार गरेन, टक्क, no, I don't think anything. किनकि त्यहाँ शब्द दियो कि ऊ शत्रु हुन्छ, शब्द झिक्यो भने ऊ शत्रु हुँदैन। त्यस्तै प्रेसी, त्यहाँ एट्याचमेन्ट किन हुन्छ? त्यहाँ शब्द दिएपछि एट्याचमेन्ट हुन्छ, मैले शब्द झिक्दिएँ। कर्म सबै गर्नु, उसँग नाच्नु, गाउनु, हाँस्नु, जे जे गर्नु गर्नु, तर don't give the words, because words creates reality. त्यसकारण ज्ञानयोगीले राग द्वेषबाट बाहिर कसरी आउँछ त भन्नाले शब्द झिकेर आउँछ, किनकि ज्ञानयोगीले शब्दलाई खेलाउन सक्छ, कि त्यो बुद्धि प्रधान मान्छे। तर भक्तियोगीले सक्दैन, उसले शब्द खेलाउन सक्दैन। त्यसकारण भक्तियोगीले के गर्छ भन्नाले त्यहाँ भगवान्लाई लगेर जोडिदिन्छ। फरक भयो, दुईवटा ठ्याक्कै उल्टो मार्ग। अब तपाईँ भक्तियोगी पनि होइन, ज्ञानयोगी पनि होइन, म मन्त्रयोगी भने मन्त्र जप्नु। कुनै मन्त्र जसले तपाईँलाई प्रभावित गरेको हुन्छ, रागको विषय आए पनि, लोभको विषय आए पनि, द्वेषको विषय आए पनि, मन्त्र त्यसलाई छोडिदिए, मन्त्र जप्न थाल्नुहोस्। यसरी तपाईँ राग र द्वेषबाट बाहिर आउने धेरै तरिका छ। अब कर्मयोगी पऱ्यो भने के हुन्छ? कर्मयोगी पऱ्यो भने उसले भाव पनि युज गर्ने होइन, दिमाग पनि युज गर्ने होइन, उसले युज गर्ने त एक्सन हो। कर्मयोगीले जे गर्छ फल छोडेर काम गरिदिन्छ, सकेको कुरा जेसुकै होस्, फल जेसुकै होस्, प्रभु फल पनि त तिम्रै हो, यो भक्तियोगीको भाषा। अनि यो कुरा कर्मयोगीले बुझिरहेको हुन्छ। त्यसकारण कर्मयोगीले काम गर्दा राग र द्वेषमा कर्मयोगी फस्दाखेरि परिणाम जसलाई फल भनिन्छ नि, त्यो फल जेसुकै होस्, कर्म गर्नमा रमाउँछ, शब्द दिँदैन उसले, मात्र कर्म गर्छ, जस्ट एक्ट। यसरी तपाईँ कर्मयोगको माध्यम पक्ड्नुहोस् या मन्त्रयोगको माध्यम पक्ड्नुहोस् या ज्ञानयोगको माध्यम पक्ड्नुहोस् या भक्तियोगको माध्यम पक्ड्नुहोस्, जुनै योगको माध्यम पक्रे पनि भगवान तपाईँको मित्र भइसकेपछि सबै कुरा सरल भयो, सहज भयो। त्यसकारण म पापी होला, म जघन्य अपराधी होला, थोर थोरै त हामी सबै छौँ नै, तर त्यति हुँदा पनि मैले जे काम गर्छु त्यो सबै भगवान्लाई समर्पित गरेर गर्छु। जे देख्छु त्यहाँ भगवानै जोडेर देख्न सकेँ भने मैले जे गर्दा पनि मलाई पाप लाग्दैन। सक्यो कुरा। जय होस्।